जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहित कोरियन भाषा क्लास र जुम अनलाइन क्लासको तर्फबाट सबैलाई अन्यगासेयो। हामीले निरन्तर रूपमा क्लासलाई यो 3 बजेको क्लासलाई रेगुलर अगाडि बढाइरहेका छौँ र उक्त क्लास जुम अनलाइन क्लासको साथीहरूले 9806917190मा वाट्सएप म्यासेज गरेर कन्टिन्यू जोडिरहनु भएको छ। अनि होस्टेल सहित कोरियन भाषा क्लासमा पढेर 3 बजे साथीहरू पनि आएर 2 बजे रिपिट गर्ने, त्योभन्दा पछाडिको टाइममा पनि टाइम मिल्यो भने रिपिट लिन पाउनुहुनेछ। हिजो अस्ति हामी पढेका थियौँ, प्रेजेन्ट टेन्स पढ्यौँ, प्रेजेन्ट कन्टिन्युस टेन्स पढ्यौँ, पास्ट पढ्यौँ र पास्ट कन्टिन्युस टेन्स पढ्यौँ र ग्रामेटिकल प्रेजेन्ट पनि ननबाट आएको कुरा पढ्यौँ र पास्ट टेन्समा अस, आस, यस, एस, वस अनि न र उनबाट आएको कुरा पढ्यौँ र क्वालिटी भर्बलाई क्वालिटी कसरी बनाउने भन्ने कुरा हिजो पढ्यौँ। यो कुरा पढिएन भने अगाडि बढ्नु बेकार छ है। र अब आज हामी फ्युचर टेन्स पढ्न गइरहेका छौँ। यो फ्युचर टेन्सलाई बुझ्नको लागि खास गरी हामीले आज फ्युचर टेन्स पढ्न गइरहेका छौँ। यो रङ चाहिँ चेन्ज गर्नुपर्छ होला, रातो ठिक छ होइन? ओके, त्यसो भए फ्युचर टेन्सलाई मिरेसिजे फ्युचर टेन्स नेछो नेछौँ भनेर खास गरी हामीले फ्युचर टेन्सलाई दुईवटा कुरामा विभाजन गरेको छ। एउटा गेसबाट आएको कुरा, गेस र र उल भन्ने कुरालाई भ प्लस आधा र र उल भन्ने कुरालाई गेस गर्यो भने फ्युचर टेन्स बन्दछ भन्ने बुझ्ने पहिला। जसलाई अहिले हामीले यो गेस भन्ने कुरा भ प्लस गेस सुम्निदा, गेससँग फेरि अयो, फेरि गेससँग अ, गेससँग दा, गेस नन्दा, गेससँग नन्देयो, गेससँग नन्दे। यो नियम पहिल्यै पढिसकेको कुरा हो। यो सबै ग्रामरले के भनेको छ भन्दाखेरि नेछु नेछौँ जस्तो कुराले यसलाई एन्ड गरेको छ र प्रेजेन्टमा ननबाट आएको कुरा, पास्टमा न र उनबाट आएको कुरा, जस्तै र र उलबाट आउने कुरालाई पनि हामीले विशेष टार्गेट गरेर पढाएका हुन्छौँ। यो कुरालाई हामी एकछिनपछि टार्गेट गर्नेछौँ भने अहिले हामीले पढ्न लागेको कुरा चाहिँ गेसबाट आएको कुरासँग जोडिरहेका छौँ। बोल्नुहोस् त, गेस सुम्निदा, गेसयो, गेस, गेत्ता, गेन्नन्दा, गेन्नन्देयो, गेन्नन्दे। आवाज एकैपटकमा गेसुम्निदा, गेसयो, गेस, गेत्ता, गेन्नन्दा, गेन्नन्देयो, गेन्नन्दे। दा हटाई सूत्र प्लस गर्ने केही अपवाद छैन। दा हटाउने सूत्र प्लस गर्ने केही पनि अपवाद हुँदैन। दा हटाई सूत्र प्लस गर्ने केही पनि अपवाद हुँदैन। प्राय गरी यो गेस सुम्निदा गेस सयो भनेको चाहिँ म र हामीलाई बढी प्रयोग गर्ने, फर्स्ट पर्सनसँग बढी प्रयोग हुने ग्रामर हो भनेर चाहिँ लेख्ने। 100% भनेर चाहिँ हुँदैन केही कुरामा पनि। 100% भन्ने हुन्छ नि, त्यो 100 होइन बुझ्ने है। अनि त्यो अर्को कुरा र र उलबाट आएको ग्रामेटिकल कुराहरूलाई पनि म राम्रोसँग आज यस क्लासलाई प्रभावकारी ढङ्गबाट बुझाउने प्रयत्न गर्दछौँ। अहिले हामी जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको जुम अनलाइन क्लासको साथमा यहाँहरूसँग जोडिएका छौँ। यो जुम अनलाइन क्लासको लागि 9806917190मा वाट्सएप म्यासेज गर्नुभयो भने पक्का निरन्तर रूपमा यहाँहरूसँग जोडिन पनि सक्नेछु।
एउटै आवाजमा बोल्नुहोस्। गेसुमनिदा, गेसयो, गेस, गेत्ता, गेन्नन्दा, गेन्नन्देयो, गेन्नन्दे। फेरि एकचोटि सम्झिनुहोस् यो सूत्र कण्ठ गर्नको लागि यसो सम्झिनुहोस्। तपाईँ पहिला सूत्र ठुलो कुरा हो है, सूत्र ठुलो कुरा, प्र्याक्टिस पछि। एउटा कुरा के याद गर्नु पर्यो भनेदेखि लाटो हिसाबले नै बुझिहाल्नु न, त्यो गेस मात्रै भन्ने कुरासँग, गेस मात्रै भन्ने कुरासँग पहिला के लाग्यो? सुम्निदा। त्यो गेस मात्रै भन्ने कुरासँग के लाग्यो? अयो। गेस मात्रै भन्ने कुरासँग के लाग्यो? अ। गेस मात्रै भन्ने कुरासँग के लाग्यो? दा। गेस मात्रै भन्ने कुरासँग के लाग्यो? नन्दा। गेस मात्रै भन्ने कुरासँग के लाग्यो? नन्देयो। गेस मात्रै भन्ने कुरासँग के लाग्यो? नन्दे। जसले जे जे भने पनि मात्र गेस भन्ने कुरा, यो गेस भन्ने कुरा मिलाउनु भयो भने गेस भनेको कुरा रहेछ के? ने। के रहेछ? ने। अनि गेस सुम्निदा, गेस सयो, गेस आवाज गर्नु, गेस सुम्निदा, गेस सयो, गेस स, गेत्ता, गेन्नन्दा, गेन्नन्देयो, गेन्नन्दे। ओके, अहिले हामी यहाँहरूलाई भनिरहेका छौँ यो जतिवटा सूत्र छ, गेससँग सुम्निदा, गेससँग अयो, गेससँग अ, गेससँग दा, गेससँग नन्दा, गेससँग नन्देयो, गेससँग नन्दे। आवाज गर्नु त गेस एकैचोटि सबै सुनाउनु त, सुनाउ। एउटै आवाजमा बोल्नु फेरि एकचोटि। गुड, धेरै राम्रो। यो दा हटाई सूत्र प्लस गर्ने, यसमा अपवाद हुँदैन। के हुन्छ? के हुन्छ यसमा? दा हटाई सूत्रलाई प्लस गर्ने, यसमा अपवाद हुँदैन, अपवाद यसमा हुँदैन। जस्तै यो लेखिसक्नुभयो होला पक्का, स्क्रिनसट गर्ने टाइम दिएको छु मैले। दा हटाई सूत्र प्लस गर्ने, अपवाद यसमा हुँदैन। जस्तै ओदा आयो भने ओगे सुम्निदा, ओगे सयो, ओगे स, ओगेत्ता, ओगे नन्दा, ओगे नन्देयो, ओगे नन्दे। खादा आयो भने के? खागे सुम्निदा, खागे सयो, खागे स, खागेत्ता, खागे नन्दा, खागे नन्देयो, खागे नन्दे। साल्दा आयो भने के? साल्गे सुम्निदा, साल्गे सयो, साल्गे स, साल्गेत्ता, साल्गे नन्दा, साल्गे नन्देयो, साल्गे नन्दे। आल्दा आयो भने आल्गे सुम्निदा, आल्गे सयो, आल्गे स, आल्गेत्ता, आल्गे नन्दा, आल्गे नन्देयो, आल्गे नन्दे। सायोङ हादा आयो भने सायोङ आगे सुम्निदा, सायोङ आगे सयो, सायोङ आगे स, सायोङ आगेत्ता, सायोङ आगे नन्दा, सायोङ आगे नन्देयो, सायोङ आगे नन्दे। लाटो मान्छेले पनि बुझ्छ, बुझ्यो हो। अनि कुरा चाहिँ बुझिन्छ तर टोन हामीले निकालिरहेको हुँदैन। यो गम्भीर प्रश्न हो। यो बुझिन्छ, सुने पनि बुझिन्छ, तर त्यस्तै बोल्न हामीलाई गाह्रो छ। हो, हामी प्र्याक्टिस गर्नु हो, त्यसलाई बल्ल प्र्याक्टिस। प्र्याक्टिसको नाममा टाइम वेस्ट पनि नगर्नु, प्र्याक्टिस पनि गर्नु, अनि तपाईँले त्यसलाई के गर्नु, बढीभन्दा बढी टोन पनि रूपान्तरित गर्ने प्रयत्न गर्नुहोला है। ओके छ, यो कुरालाई ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। अब म स्क्रिनसट गर्दैछु, म केही लेख्न गइरहेको छु, यहाँहरूले प्र्याक्टिस गर्ने। म अर्को वर्ष कोरियामा जानेछु। म भोलि 2 बजे फिल्म हेर्न जानेछु। म अबदेखि मेहनत साथ कोरियन भाषा अध्ययन गर्नेछु नि त। फर्मल, इन्फर्मल, फानमालमा प्र्याक्टिस गर्नु, हल्ला नगरिकन प्र्याक्टिस गर्नु। हिजो दुईजना मिसअन्डरस्ट्यान्डिङ भएको साथीहरू हात उठाउनुहोस्, लाइभ छ, बाँकी कुरा म भोलि नै अहिले क्लास सकेपछि भन्छु। उठ्नु जुरो, उठ्नु, दुईजना उठ्नु, यसरी उठ्नु, अर्को साथी उठ्नु। ठुलो स्वरले छोइसोङ हाम्निदा भन्नु, लाइभ छ, नाम भन्दिनँ। तिमीले छोइसोङ हाम्निदा ठुलो स्वरले छोइसोङ हाम्निदा सन्सेङनिम, छोइसोङ हाम्निदा छिङ्गुदुल, बल्ल छोइसोङ हाम्निदा छिङ्गु भनेर हात मिलाउनु, छोइसोङ हाम्निदा छिङ्गु साथीलाई छोइसोङ हाम्निदा। ल माफ दिएको घोषणा गर्नु ताली बजाएर। ल बस्नु बस्नु, मिलेर बस्ने। हाम्रो यो संस्था अनेकताको बीचमा एकता। अब छलफल चाहिँ म अफिसमा नर्मल्ली गर्छु। उसले स्वीकार गरेको छ, भ्याइयो। के भएको थियो भनेर सोध्ने मान्छे महामूर्ख हो। मिस्टेक भयो, मिल्यो है, मिस्टेक भएको कुरा स्वीकार गर्यो, मिल्यो, सक्यो। के भएको थियो भनेर सोधखोज गर्ने मान्छे के महामूर्ख है। भुलवश भयो, it's okay. अब past is past, present is good गर्नुपर्छ, मिलन गर्नु है। ल कन्टिन्यू, फेरि एकचोटि बोल्नु। लेख्यौँ अब म अर्को वर्ष कोरियामा जानेछु, फर्मल बनाउने। म भोलि 2 बजे फिल्म हेर्न जानेछु, इन्फर्मल बनाउने। म अबदेखि मेहनत साथ कोरियन भाषा अध्ययन गर्नेछु नि त भनेर फानमालमा बनाउने, गर्नेछु नि त भनेर भन्ने है। ल अहिले टेन्सन नगर्ने, दुई भाइको मिटिङ चाहिँ गर्नुपर्छ है। भुल भयो, हात मिलायो, धेरै राम्रो गर्यो, यतिमा चित्त बुझेछ। तर मिटिङ चाहिँ अफिसमा हल्का मिसअन्डरस्ट्यान्डिङ भयो, आदान प्रदान चाहिँ गर्नुपर्छ। किन? मित्रता भनेको सबैभन्दा ठुलो। भोलि पर्सि एउटै कम्पनीमा पर्छ है, भोलि कम्पनी एउटैमा पर्छ। यस्तै भगवान्ले परीक्षा लिनुभएको हुन्छ। परीक्षा लिएपछि हामी परीक्षामा फेल हुने गरी अध्ययन गर्न नि हुन्न, फेल हुने गरी व्यवहार गर्न पनि हुन्न है। सबैले ज्ञानी हुनु पर्यो, अनेकताको बीचमा एकता कायम राख्नु पर्यो। Continue, continue, continue. म अर्को वर्ष कोरियामा जानेछु। 저는 내년에 한국에 가겠습니다. 한국에 가다बाट फर्मल बनाउने हो नि त। फर्मल भने के? 가겠습니다. 한국에 झर्न लाग्थ्यो है। हो, म लेखेर देखाइदिन्छु। ल फेरि हेर्ने, 저는 내년에 한국에 가겠습니다. म अर्को वर्ष कोरिया जानेछु। फर्मल भयो। 내년 अर्को वर्ष, म भोलि 저는 내일 2시에 영화를 보러, 영화를 보다बाट 보러 가겠어요. 가겠어요. म अबदेखि, 저는 이제부터, 이제부터 म अबदेखिबाट, हल्ला कुन कुर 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 आवाज आएको छ, एकदम नराम्रो, बोल्नुभन्दा मात्रै बोल्ने है। 저는 म 이제부터 अबदेखिबाट मेहनतका साथ 열심히 मेहनतपूर्वक 한국어를 कोरियन भाषालाई 공부 하겠는데 फानमाल भएको भएर यहाँनिर छनुन नलेखेर नानुन लेख्नु पर्यो। यहाँ फानमाल छ नि त। कुरा के आयो भन्दाखेरि यसको सूत्र गेस सुम्निदा, यसको सूत्र गेस चायो, यसको सूत्र चाहिँ गेस नन्दे है। टेक्निकल्ली बुझ्नु, बुझेर मात्रै अघि बढ्नु। अब ठिक लेख्नुभयो कि बेठिक लेख्नुभयो छड्के चेक गर्छु। खै छड्के चेक राजा, ठिक कि बेठिक यत्तिकै सरले किन टार्गेट गरौँ नभन्नु है, खत्रै पढ्नु हुने रहेछ। छन् ओके छ पनि राम्रो। समय पछाडि समयसँग सम्बन्धित नाउनको पछाडि ए लाग्छ, लगाउनु होला है। नाउनको पछाडि जस्तो थुसी ए, आछिम ए, फाम ए, तर ए लाग्दैन के केमा, अन्जेमा लागेन, छिगुममा लागेन, ओनुलमा लागेन, नेलमा लागेन, र ए पछाडि आइसक्यो भने लाग्दैन। जस्तै ए भन्ने शब्द केमा लाग्दैन भन्दा पछाडिपट्टि ए आइसक्यो र छिगुम भन्ने कुरामा, अन्जे भन्ने कुरामा, हो ओनुल भन्ने कुरामा, नेल भन्ने कुरामा ए खुजके ए आइसक्यो नि त। हन्जे भन्ने कुरामा, हन्दे भन्ने कुरामा ए आइसक्यो, ए आइसक्यो भने ए लाग्दैन। बाटो त बन्नु पर्यो है साथीहरू। यस्तो मैले भनेको कुरालाई एकचोटि सरले के भन्नुभयो, सर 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 जानिसक्यो भए अगाडि बढ्यो, नजाने भए फेरि रिपिट गऱ्यो भने एकदम फाइदा हुन्छ है साथीहरू। अनि भन्छु अझै म एक हप्ता पछि पढाएपछि फेनखान कसरी कण्ठ गर्ने ट्रिक पनि म लगाइहाल्छु। धेरै ग्रामरहरू पढ्न बाँकी छ, त्यो ग्रामरको केही मूलभूत कुरा पढिसकेपछि मात्रै हामी 8 बजे क्लास अर्को यो क्लासमा, त्यो क्लासमा जुनियरबाट एडभान्स क्लासबाट लिएर जाने हो कि स्टार्टिङ रेन्जबाट हामी के गर्छौँ, एकचोटि त्यो कमान्डो कोर्सलाई पनि कन्टिन्यू गर्छौँ। 8 बजे ग्रुप यहाँ एडभान्स हिँड्ने, हामी अलि तलबाट माथि आउने, यसबाट दुईवटा क्लास चाहिँ एकैपटक चलाउँछु। तर केही दिन चाहिँ तपाईँ टेक्स्ट बुक चाहिँ 10 लेसन पुग्नु पर्यो। टेक्स्ट बुक कति लेसन पुग्यो आज बिहानमा? 3 सक्यो, 4। त्यो ढिलो गरेको चाहिँ 10 लेसनसम्म ग्रामर टार्गेट गर्नको लागि ढिला गरेको हो। 10 लेसन क्रस गरेपछि हामी अब त्यो कमान्डो कोर्स पनि फेरि 8 बजेमा राख्छौँ। फेरि त्यो बेलामा तपाईँहरूको यही ग्रुप फेरि रिपिट गर्न पाइन्छ। बिहानमा पनि लेसन पढ्नु पर्यो, अनि यो क्लास ग्रामर क्लास कन्टिन्यू गर्नु पर्यो, र आवश्यक पर्यो भने इक्जामसँग सम्बन्धित टार्गेट गरेर पनि म 8 बजे तपाईँहरूलाई छुट्टै कमान्डो कोर्स पनि विदाउट शुल्कमा फेरि रिपिट गराइदिन्छु। टेन्सन गर्नु भने पटक्कै पर्दैन। अब एकपटक ध्यान दिएर यसो हेर्नु होला। म तपाईँहरूलाई गेसबाट आएको कुरा अहिले भर्खरै पढ्यौँ। गेसबाट आएको कुरा यसो सम्झिनुहोस्। गेसबाट गेस भन्ने कुरासँग सुम्निदा, गेस भन्ने कुरासँग अयो, गेस भन्ने कुरासँग अ, गेस भन्ने कुरासँग दा, गेस भन्ने कुरासँग नन्दा, गेस भन्ने कुरासँग नन्देयो, गेस भन्ने कुरासँग नन्दे लाग्यो भने यो प्र्याक्टिकल्ली कुरा बुझ्नुभयो भने हुन्छ कि। गेस सुम्निदा फर्मल, गेस सयो इन्फर्मल, गेस स फानमाल, गेत्ता र गेन्नन्दा लेख्दा गेन्नन्दे हो नित, गेन्नन्दे नितको फानमाल। ट्रिक लगाएर बुझ्नुभयो भने यसले फ्युचरसँग सम्बन्धित कुरा, खास गरी गेसुम्निदा जस्ता कुराहरूले चाहिँ म र हामीलाई बढी टार्गेट गरेको हुन्छ। सो यहाँहरूले यो टोन मिलाएर एकपटक बोल्नुहोस्। गेसुम्निदा, गेसयो, गेस, गेत्ता, गेन्नन्दा, गेन्नन्देयो, गेन्नन्दे। हो, जसरी यो गेस भन्ने कुरासँग अहिले बुझ्नु भएको छ, त्यसो भए फ्युचरको सङ्केत आधा र र उल भन्ने कुराले पनि ने भन्ने बताउँछ, गेस भन्ने कुराले पनि ने भन्ने बताउँछ। यो चाहिँ टेन्सको हिसाबले हो, यो कुरा चाहिँ टेन्सको हिसाबले हो, यो चाहिँ ग्रामेटिकल फ्युचर भन्ने कुराले हो। यो कुरा चाहिँ केले गर्दा हो रे? ग्रामेटिकल फ्युचरले गर्दाखेरि योबाट बनेको कुराहरू हो भन्ने कुरा यहाँहरूले बुझ्नुहोला। फेरि एकचोटि भन्दैछु, र र उलबाट आएको भनेको चाहिँ ग्रामेटिकलबाट आएको हो, गेस भन्ने कुरा चाहिँ टेन्सबाट आएको। एकचोटि राम्रोसँग सारिहाल्नुहोस् त, राम्रोसँग सार्नु अनि धेरैभन्दा धेरै वाक्यहरू बनाउने।
अभ्यास गर्ने, अगाडि बढ्नु होला। गेस भन्ने शब्दबाट गेस सुम्निदा, गेस सयो, गेस स, गेत्ता, गेन्नन्दा, गेन्नन्देयो, गेन्नन्दे प्लस गर्ने। यसरी के गर्नु पर्यो, यहाँहरूले अधिकतम प्र्याक्टिस गर्ने। तर प्र्याक्टिस गर्नेको नाममा कतै मिनिङ पढ्न छुट्यो भने पनि राम्रो हुँदैन। त्यसैले गर्दाखेरि मिनिङलाई पनि टार्गेट गर्ने, प्र्याक्टिसलाई पनि टार्गेट गर्नुपर्छ। ओके, अब हेरिहाल्ने। ठिक छ, एकदम राम्रो हो। यस्तै यति बुझ्ने, प्र्याक्टिस चाहिँ बढाउने है त। प्र्याक्टिस बढाउने अनि मिनिङ पनि बढी पढ्ने। जति पढेर पनि नसकिने मिनिङ हो। आउनु त आउँछ सर, कता कता ग्रामर त बुझ्यो, के रोक्यो के रोक्यो भन्यो भने ग्रामर आउने मान्छेलाई रोक्यो के भन्दा मिनिङ रोक्यो। अब तपाईँसँगै कमजोरी के, तपाईँलाई ग्रामरको सूत्रहरू खर्र भन्न आउँछ र तपाईँको कोर्स अगाडि बढेन भने चाहिँ तपाईँमा कमजोरी छ। त्यस्तो विद्यार्थी हुनु भएन। शान्त वातावरणको मन्दिर पछाडि जाने, मजाले चाहिँ नयाँ किताबहरू त्यो विभिन्न मिनिङहरू तानतुन गरेर, अहिले पछिल्लो समयमा चाहिँ मैले जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको फेसबुक पेजमा गएर अलि तल जानुभयो भने युनिट वाइजको अतिरिक्त मिनिङहरू पनि पोस्ट गरेको छ। धेरै तल जानु पर्यो तर है, झन्डै 16,000वटा पोस्ट चाहिँ तपाईँको भेट्नुहुन्छ त्यहाँ। त्यहाँमध्ये 10देखि 11,000 चाहिँ तपाईँलाई भर्खरै पढ्न पर्ने मिनिङहरू बढी पोस्ट गरेको छ। जानेको मिनिङ त एकचोटि हेरे आइहाल्छ नि त, नजानेको कुरा पोइन्ट आउट गर्ने, अघि बढ्ने हो। सबै कुरा हेरेर टाइम पास गर्नु त पर्दैन, नजाने कुरालाई मात्रै टार्गेट गर्नु पर्छ। सारिसक्नुभयो होला है, सबैको मिल्यो पनि होला जस्तो लाग्छ, किनभने यो छिटो पनि बुझ्नु भएको छ। अब म तपाईँलाई यहाँनिर नन भन्ने कुरा प्रेजेन्टको सङ्केत भ प्लस नन भन्ने कुरा प्रेजेन्टको सङ्केत भयो, भ प्लस आधा न र उन भन्ने कुरा पास्टको सङ्केत भए जस्तै भ प्लस आधा र र उल भन्ने कुराले ने भन्ने जनाउँछ। यसलाई फ्युचरको सङ्केत भन्ने बुझ्नु पर्दछ, फ्युचरको सङ्केत भन्ने बुझ्नु पर्दछ। अब यो कुरालाई बुझ्नको लागि पहिला भन्नुहोस् त, भाषाको प्रकार कतिवटा हुन्छ? तिनवटा हुन्छ, हो कि होइन? के के हुन्छ? फर्मल, इन्फर्मल, फानमाल हुन्छ। ग्रामरको हिसाबले नित हुन्छ, नितको फानमाल हुन्छ, अरू पनि कन्जक्सनहरू जोड्न पाइयो। अब यसबाट तपाईँले गेसबाट तपाईँले सातवटा बनाउनु भएको थियो, गेस निदा, गेस सयो, गेस स, गेत्ता, गेन्नन्दा, गेन्नन्दयो, गेन्नन्दे भए जस्तै यसबाट पनि म पोइन्ट आउट गरेर पढाउँछु, ध्यान दिएर हेर्नु होला। यसमा अलिकति थोरै अलिकति मात्र कुरा छ। यहाँनिर तपाईँले हेर्नुहोस्, भ प्लस ल के यो, उल के यो है। अर्को भ प्लस ल क ये यो, उल क ए यो। याद गर्नु, याद के गर्नु भन्दाखेरि नाउन प्लस इम्निदा भनेको हो भनेर पढेका थियौँ, नाउन प्लस ये यो अनि यहाँ इ ए यो भनेर नि पढेका थियौँ हो। नाउन प्लस या इया भनेर पनि पढेका थियौँ, यसले पनि हो भनेको थियो। किन फ्याट्टै यता आएको भन्दाखेरि यो यहाँ हेर्नु, यहाँ ए यहाँ ए, यो देखाउनलाई यो लेखेँ। त्यहाँ पनि के, यहाँ ए यहाँ ए, यहाँ ए योमा के भएको थियो, ए यहाँ ए यहाँ ए। किन यहाँ फर्केको भन्दा यो कुरा बुझाउनको लागि, बुझिहाल्नुहोस् है, मुख्य कुरा बुझ्नको लागि सहायक कुरा बुझ्न जरुरी छ है। यहाँनिर के भएको छ, ए यो ए योमा यहाँ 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 हेर्नु, यहाँ हेर्नु, ए यो इ ए यो, यहाँ पनि ल क ए यो उल क ए यो। अनि यो गलाई चाहिँ यहाँ ग भनेर पढेको, यसलाई क भन्नुहोस्। उच्चारण चाहिँ है, उच्चारण चाहिँ बोल्नुहोस् त, ल के यो आधा ल हो नि त बोल्ने, ल के यो उल के यो, बुझ्नुभयो? त्यस्तै ल क ये यो उल क ए यो, भ प्लस ल कम निदा, के रे ल कम निदा, उल कम निदा, भ प्लस ल ले यो, उल ले यो। अब आज म तपाईलाई यो ग्रामर मिक्स गर्ने मेथड सिकाउँछु, भोलिबाट यसको बिचमा डिफरेन्स सिकाउँछु। र आज म थोरै यहाँहरूलाई बताउन गइरहेको छु। यो कुरा एसामालभित्र पर्छ। यो कुरा के भित्र पर्छ? एसामालभित्र पर्छ। अनि यो कुरा नोफिमालभित्र पर्छ। अनि नोफिमालको पनि यो फर्मलमा पर्छ भने, यो फर्मलमा पर्छ भने यो कुरा चाहिँ इन्फर्मलमा पर्छ भने यो फानमाल हो। अनि उल्केयो र उल्कम निदा भन्ने कुरा म र हामीलाई प्रयोग गर्छ भने त्यो अरू ग्रामर चाहिँ त्यो अरूलाई प्रयोग गर्छ, सेकेन्ड पर्सनलाई प्रयोग गर्छ। यसको म टोटल डिफाइन यो कम्पेरिजन ग्रामरको बारेमा भोलिदेखिबाट 27वटा पहिला फिनिस गर्छु, अनि बल्ल अर्को किताबसँग टार्गेट गरेर पढाउँछु। बुक स्टार्ट गर्नुभन्दा पहिला मिनिमम कुरा यति चाहिँ बुझ्नुपर्ने। फेरि एकचोटि भन्दैछु, उल्केयो र उल्कम निदा भन्ने कुरा चाहिँ म र हामीलाई प्रयोग गर्ने ग्रामर हो, फर्स्ट पर्सनलाई बढी प्रयोग गर्ने ग्रामर। अर्को अरूलाई पनि प्रयोग गर्ने ग्रामर हो भने यो ग्रामर चाहिँ फानमाल हो। भाषाको प्रकार अनुसारको उच्च आदरार्थीमा, फर्मल इन्फर्मल, सामान्य आदरार्थीमा अनि यो फानमालमा। अब फेरि एकचोटि ध्यान यहीँनिर दिनु होला, लेख्नुभन्दा पहिला यता ध्यान दिनु। सो यहाँ मैले यो कुरा किन लेखेको हो भन्दाखेरि एकछिन एकैछिन नलेखिकन हेर्ने। यहाँ इम्निदा भनेको छ भने यहाँ ठ्याक्कै इम्निदा उच्च आदरार्थी थियो कि नै? यहाँ उच्च आदरार्थी थियो कि नै? यो कुरा सामान्यमा थियो कि थिएन? किन यता आएको भन्ने बताउँछु कि यो कुरा अनाधारमा पऱ्यो कि परेन? किन भएको हो यो भन्दाखेरि चाहिँ यो कुरा किन पढाएको भन्दा उसँग यता टेली गर्दाखेरि ठ्याक्कै बुझ्नुहुन्छ भनेर कि सिम्पल कुरा भन्दै भने उतासँग कम्पेरिजन गर्न पाइयो। यहाँ इम्निदा हुन्छ भने उल कम निदा हेर्नु, नोफिम भयो कि नै, उच्च आदरार्थी भयो कि नै? अनि यहाँनिर येयो इएयो भन्ने कुरा छ भने यहाँ येयो इएयो छ भने यहाँ उल्क येयो अनि उल्क एयो छ कि छैन? सामान्य आदरार्थी यी एसामाल भइहाल्यो। अनि यो यत्तिकै पनि फानमाल हो। अब यहाँनिर याद गर्नुपर्ने कुरा, ऊ यहाँनिरको यो हटाउने फानमाल, फानमालको लाइन भ प्लस ल के अनि उल के, कहाँको यो? यो फानमाल कहाँको? यो फानमाल कहाँको? यसको यो हट्या, लाटो मान्छेले नि बुझ्छ। यहाँको यो हटेर के बनायो? फानमाल बनायो। बुझ्यो नि होइन? कहाँको कहाँको बन्या? साथीहरू बोल्नु, कहाँको बन्या? उल्केयो र उल्केयोबाट यो हट्यो, उल्के उल्के भन्ने बन्यो। पहिला ग्रामर जोड्न त जान्नु पर्यो, अनि फिग्यो गरौँला है। अनि फिग्यो पनि 27वटा छुट्टै पढाउँछु क्लासमै। अनि त्यसपछिबाट यहाँ येयो इएयोको यसको यो हटाउन मिलेन, हेर्नु यहाँ यो हटाएर बन्दैन। यहाँनिर येयो इएयोको फानमाल चाहिँ यहाँ तपाईँले येयो इएयोको फानमाल यहाँ र इया छ, यहाँ हेर्नुहोस् है, यहाँ छ, यहाँ हेर्नु, यहाँ अनादरमा पढाएको हेर्नु के पहिला यता सिम्पल कुरा हो नि यो। यहाँनिर के छ? इम्निदा छ, उल कम निदामा जानु। ऊ त्यो येयो इएयोको के छ? उल्क येयो उल्क एयोको त्यहाँ पढाइ भयो, त्यहाँ येयो इएयो जस्तै हो। अनि येयो इएयोबाट फानमाल बनाउनु पर्यो भने त यहाँ र इया रहेछ, यसको यो हटाएर बनेन भने यसको ग्रामर भ प्लस ल क या अनि उल क या। यो बुझियो कि बुझिएन? यसको फानमाल यो, यसको फानमाल बनेको यो।
अब यो नोफिममालको निदावाला कहिले पनि फानमाल बन्दैन। निदालाई फानमाल बन्छ? यसको बन्दैन। उल्कम निदा र उल्कम निदाको फानमाल बन्दैन। फानमाल पनि बनेको देख्नु पर्यो। अनि यो उल्लेयो र उल्लेको पनि बनाउनु फानमाल, यो हटाइदिनु। भ प्लस ले र उल्ले, यो कतिवटा फानमाल भयो साथीहरू? यो फानमाल 1, यो फानमाल 2, यो फानमाल 3, यो फानमाल 4। छ कि छैन? छ कि छैन? पहिला बोल्नु न, छ कि छैन? आवाज गर्नुहोस्। त्यसो भए कतिवटा भयो फान के अरे टोटल र र उलबाट बनेको ग्रामर कतिवटा भयो? 7वटा भयो। आवाज गर्नु। ल के यो, ल क ये यो, ल कम निदा, ले यो, ल के, ल क या, ले। यति कुरा राम्रोसँग बुझ्नुभयो भने यो त यो के अरे चाहिँ भवेल इन्डिङमा उल भन्ने कन्सोनेन्ट इन्डिङमा धेरैचोटि भन्द्या हो कि होइन? अब यहाँनिर के कुरा याद गर्नुपर्ने छ भने तपाईँहरूले भुल्नै नहुने कुरा चाहिँ के हो भने यो तिनैवटा ग्रामरमा दा हटाउने, अनि यसमा चाहिँ सूत्र प्लस गर्ने, अनि यसमा चाहिँ न भवेललाई, अनि उन चाहिँ उन कन्सोनेन्ट इन्डिङलाई भए जस्तै र भवेललाई, र र र भवेल इन्डिङलाई, अनि उल चाहिँ कन्सोनेन्ट इन्डिङलाई लाग्छ। र यो तिनटै ग्रामरमा र आएर हटाउने, र आएर के गर्ने, रलाई हटाउने भन्ने कुरा बिर्सिनु हुँदैन है। र र उलबाट लाइन फेरि गेसुमिदामा होइन, अघि नै सालके सुमिदा, सालके सयो, आल्के सुमिदा, आल्के सयो पढाएको थियौँ कि थिएन? तर यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ के हुने भयो भन्दा मान्दुल्लाबाट मान्दुल केयो हुने भयो, मान्दुल कयो हुने भयो, मान्दुल कम निदा हुने भयो, मान्दुल लेयो हुने भयो, मान्दुल के हुने भयो, मान्दुल कया हुने भयो, मान्दुल ले हुने भयो। र आएर के हुने रहेछ? हटाउने रहेछ। पहिला यो सूत्रको लागि हो, यो सूत्रको लागि एकचोटि बोल्नुहोस् त। ल के यो, ल क ए यो, ल क ए यो, ल कम निदा, ले यो, ल के, ल कया, ले। भवेल इन्डिङ, भवेल इन्डिङ, उल्केयो, उल्कएयो, उल्कम निदा, उल्लेयो, उल्के, उल्कया, उल्ले। यो उल आउने कन्सोनेन्ट इन्डिङ, ल आधा ल ल आउने भवेल इन्डिङ, उल आउने कन्सोनेन्ट इन्डिङ। छाप्रे होस्टेलको साथीहरू हात उठाउनुहोस्, बिच साइडको साथीहरू हात उठाउनुहोस्, साइडको साथीहरू हात उठाउनुहोस्, केराबारी टिम हात उठाउनुहोस्, ओके, मूल होस्टेल हात उठाउनुहोस्। आन्जुसे ल, सबैलाई जानकारी छ। यहाँहरूले चाहिँ सिसिटिभी भन्दा बाहिर रुम खोजेर भद्रगोल तरिकाले बस्ने होइन, सिसिटिभी भित्र बस्ने, अन्डरलाइन भित्र बस्ने, अभिभावकसँग पनि कनेक्टेड उत्तिकै, टिचरसँग पनि उत्तिकै, साथीभाइसँग उत्तिकै। बाइचान्स मिसअन्डरस्ट्यान्डिङ भइहाल्यो भने मित्रता कायम राख्ने गरी अगाडि बढ्ने, झुकेर कहीँ कतैबाट गल्ती भइहाल्यो भने छोइसुङ हामीले त भन्ने मिलिहाल्ने, किनभने झगडै गरियो भनेदेखि कुनै दिन कोरिया एउटै कम्पनीमा पर्छ, अनि लौ त भगवान्ले चेकिङ गरिरहनु भएको हुन्छ। याद गर्नु पर्यो, मित्रता संसार टिकाउने चिज हो, दुष्टता फेरि संसार डिस्ट्रोय गर्ने चिज हो। दुष्टता एउटै कुराले सुरुवात गर्छ, बेठिक लाग्यो भने कुनै पनि कुरा ठिक लाग्दैन। त्यही पानी गङ्गाजल, त्यही पानी अब विभिन्न ढल निकासमा निस्किने पानी पनि त्यही पानी। तपाईँ परिकल्पना के गर्नुहुन्छ त्यसमा भर पर्छ। विचार भने नि त्यस्तै चिज हो कि त्यही पानी जल, त्यही पानी बिरुवाको लागि पनि, ढलको निकासको लागि पनि, तपाईँ पिउने पनि, भगवान्लाई चढाउने पनि। हेर्नुहोस् त, चिज त त्यही हो, यही प्रकृति हो। हो, हाम्रो पनि यो संस्था अनेकताको बिचमा एकता, रुकुम, डोल्पा, जाजरकोट, सल्यान, दिपायल, धनगढी, महेन्द्रनगर, होइन, मेरो प्यारो ओखलढुङ्गादेखि लिएर मेची टु महाकाली, अनेकताको बिचमा एकता हो कि होइन?
आवाजै पुगेन, हो कि होइन? मित्रता, अनेकताको बीचमा एकता स्थापित गर्नुपर्छ। आवाज एकपटक फेरि एकपटक। उल्केयो, उल्कएयो, उल्कमनिदा, उल्लेयो, उल्के, उल्कया, उल्ले, उल, उल, भवेल इन्डिङ, उल, कन्सोनेन्ट इन्डिङ। यी तिनैवटा ग्रामरमा र आएमा र हटाउनु पर्दछ र फुलख्युचिकको नियम सबैमा लाग्छ। फुलख्युचिक, उ इन्डिङ, रु इन्डिङ, स इन्डिङ, ह इन्डिङ, the ending छ नि त, छ। अनि त्यो अपवादभित्र नपरेका कुराहरू पनि छ। हो, त्यो कुरा हामी एक दुई दिनमा अपवाद पनि यहाँ क्लियर नगरिकन अर्को पढ्न मिल्दैन, अरू थप कन्जक्सनहरू अगाडि लिएर जान पनि मिल्दैन। क्लियरली पढ्ने हो एकपटक कन्जक्सन पनि। 40 मिनटदेखि 45 मिनटमा फुल कन्जक्सन क्लियर गरिदिन्छु, मेट्न पाइन्छ होला है। टाइम लिएर पढाएँ आज, अलि बेर मिल्यो, सबैले लेखेर सक्यो, बाँकी छ। यो फोटो खिच्न चाहिँ पर्दैन, स्क्रिनसट चाहिँ लाइभमा गएर हेर्न मिल्ने भएको छ है। यसरी छड्के आउला, अर्को साथीलाई खिच्न दिनु, क्लियर पनि आउन सक्छ। ओके, ल खिच्न नपाउने भन्ने होइन, पाउनुहुन्छ, तर त्यो खिच्नुभन्दा राम्रो चाहिँ स्क्रिनसट गर्दा आइहाल्छ एकैछिनमा, केही गाह्रो कुरा भएन। ओके, त्यसो भएदेखि यहाँहरूले याद गर्नुपर्ने कुरा छ। पहिला वर्ड जोड्न सिकौँ। जस्तै यहाँनिर तपाईँले सादा भनेको किन्नु, अब हामीलाई सातवटा बनाउनु पर्ने छ, यहाँ सातवटा बनाउनु पर्ने छ। पहिला गेसवाला सम्झिनु, गेसवाला बनाउनु, पहिला गेसबाट बनाउनु पर्ने छ। पहिला सादाबाट के आयो त्यहाँ? सा गेसुम निदा, फेरि सा गेसयो, फेरि सा गेस, फेरि सा गेत्ता, फेरि सा गेन नन दा, फेरि सा गेस नन देयो, फेरि सा गेस नन्दे। नेछु नि त, किन्ने छु नि त भने त हो नि यो। यो सबैको अर्थ के हुन्छ रे? यो सबैको अर्थ किन्ने छु, किन्ने छिन्, किन्नु हुनेछ। खास गरी गेस भन्ने शब्द चाहिँ म र हामीलाई फर्स्ट पर्सनलाई बढी टार्गेट गरेको हुन्छ भनेर पनि दिमागमा सेट गर्दै गर्नुहोस्। त्यसै गरी गेसबाट आएको शब्द एउटा, अनि र र उलबाट आएको कुरा ने भनेको थियो। र भन्ने कुरालाई भवेल एन्डिङमा, उल भन्ने कुरालाई हामी कन्सोनेन्ट एन्डिङमा र आएर हटाउने भनेको छ। त्यसो भए सादाबाट यसरी यसरी साल के यो, फेरि साल क, साल क ए यो, फेरि अर्को साल कम निदा, फेरि साल ले यो, फेरि साल के, फेरि साल क या, फेरि सालले। याद गर्नुहोला कतिवटा कुरा छ त्यहाँ, 7 दुना 14वटा भेटियो होला एउटै वर्डको। फ्युचर टेन्समा पहिला बोल्नु पर्यो। बोल्नुहोस् त, साल के यो, साल के यो, साल क ए यो, उल क ए यो, उल क ए यो, साल क ए यो, साल ये यो, इ ए यो, मगुल क ए यो, मगुल क ये यो होइन, मगुल क ए यो, मगुल क ए यो, साल क ये यो। कहाँबाट आएको रे यो? यो ग्रामर चाहिँ प्लस ल क ये यो अनि उल क ए यो ये यो इ ए यो पढेको नि त। यो ग्रामर अनुसारको चाहिँ कुन कुन हुने भयो? ऊ यहाँनिर रहेको ग्रामर चाहिँ यो ग्रामर बुझियो नि त, होइन? बोल्नुहोस् त, साल्के यो, साल्क ये यो, सालकम निदा, साल्ले यो, साल्के, साल्कया, साल्ले। अघि नै मैले भनिसकेँ भाषाको प्रकार अनुसार एउटा नोफिमाल फर्मल इन्फर्मल, नोफिमाल, नोफिमाल फर्मल, नोफिमाल इन्फर्मल, अनि एसामाल फानमाल, अनि यो फानमालको पनि फानमालहरू पनि यहीँ रहेको देख्न सकिन्छ। ओके, हामी 5 बजेको हो। ए बाबु 5 बजे यहाँनिर आउनु त, 5 बजे यहाँ बस्नु। होस्टेलमा हो कि बाहिर हो?
बाहिर।
कति यसो वास छ यो
रामनगर।
रामनगर सारा यो सार्नु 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 खै त
त्यहाँ लगाउनु बाँकी छ।
अहिले फुर्सद भएको बेला लगाएर आउनु न, लगाएर आउनु ल। अब यहाँ के आयो? यहाँबाट डिस्टर्ब हुन्छ भने त्यतै जानु। लेखेर लेख्नु, लेख्नु साथीहरू, लेख्नु, लेखेर बस्नु। अरू अरू वाक्यहरू पनि बनाउन मिल्यो है, अरू अरू वाक्यहरू पनि बनाउने। सागिन नन्दे फुल स्टप। पेनले लेखे नि हुन्छ राजा।
पेन अलि उ गरेछ कि सर, बिग्रेछ कि आज, त्यही भएर।
ए ओके, केही हुन्न, बहुत राम्रो गर्नुहुन्छ, मैले देखिरहेको छु।
हुन्छ, ठिक छ, ठिक छ, ठिक छ। म अहिले नोटमा गरेर सार्छु सर।
ल अब अर्को पनि 14वटा भयो। फेरि एकचोटि भन्छु, त्यो उल्केयो भन्ने कुरा र उल्केयो भन्ने कुरा र उल्कम निदा भन्ने कुरा चाहिँ म र हामीलाई प्रयोग गर्ने ग्रामर, अनि अरू चाहिँ अरूलाई प्रयोग गर्ने ग्रामर हो। फर्स्ट पर्सन र थर्ड पर्सनलाई प्रयोग गर्ने ग्रामर छ त्यहाँ। खास गरी हामीले अहिले बुझ्नुपर्ने कुरा चाहिँ के, गेसबाट गेसुमनिदा, गेसयो, गेस, गेत्ता, गेन्नन्दा, गेन्नन्देयो, गेन्नन्दे। अनि त्यसै गरी कन्टिन्यू। अनि त्यसै गरी र र उलबाट आएको ग्रामर पनि उल्केयो, उल्कएयो, उल्कमनिदा, उल्ले, उल्लेयो, उल्के, उल्कया अनि उल्ले हो। बस 14वटा ग्रामेटिकल फ्युचर, ग्रामर फ्युचर र ग्रामेटिकल फ्युचर एकै ठाउँमा। यो ग्रामरको हिसाबले यहाँले प्र्याक्टिस चाहिँ गरिरहनु पर्ने भयो। एकदम ध्यान बुझिया छ, छक्क बुझ्यो हो। बल्ल मसँग पढ्ने बानी बसौ, किन सुरु सुरुमा एक दुई दिन नबुझ्न पनि सक्छ, त्यो मैले दौडाउन नि सक्छु, भन्न सकिँदैन। एकजना एकदम इमान्दार विद्यार्थी हिजो मलाई सुझाव दिनुभएको थियो, उहाँ आज आउनुभएको छैन, हात उठाउनुहोस् त। हिजो मलाई इन्टरनल सुझाव दिनुभएको थियो स्वास्थ्यसँग सम्बन्धित पनि, मैले आई कन्ट्याक्टमा देख्न सकिनँ। हिजो मसँग भेट हुनुभएको, thank you, तपाईँ धेरै धन्यवाद छ। र बुझ्नु भएको छ होइन, बुझ्नु भएको छ। टार्गेट पनि गर्छु अब, किन राम्रो साथीहरूलाई र एब्सेन्ट हुने साथीहरूलाई है। हिजो नाम लिएको साथी आएको छैन होइन, कति नाम लिनु भनेर कि आएको छैन? हिजो नाम लिएको आएन, त्यो आएन, त्यो के तिमीलाई त नाम थाहा छ त उसको,
थाहा भएन सर।
थाहै नै भएन। ए खै अरुण लेख न, कहाँ वात्त परेर बसेछ त? प्र्याक्टिस गर। सायुङ आधा, इयाकी आधा, खोङ्बु आधा, खाँदा ओदा सादा थानिदा नासिदा। दिवस के दिवस ननस्टप बाआमालाई ठग्ने मान्छे प्रमाणित गरिदिएँ है। दिनका दिन नाम आउँछ। अब यस्तै गरी बिल्ला गरी गरी अब कि त पढ्नु पर्यो कि घर जानु पर्यो। 6500 तिरेर नबस्ने, नतिर्ने किन तिर्ने, न घर मिठो आमा बाबाले पकाएको खाएर बस्नु। अर्थ नपर्छ गोविन्द गाई भने जस्तो भयो है। नआउने विद्यार्थीको नाम त्यस्तो। के आछ यहाँ चुप लाएर बसेछ के हो दिवस? छैन छैन, दिवस आएको छैन, चिनेछ नि। यस्तो गर्छ अनि कहाँबाट हुन्छ अनि हेर त, माया गर्छ, अनुशासित नै छ, पढ्न जाँगर गर्दैन के, खर्च गरे गरे गर्ने भयो यसले के गर्ने होला बाबु। त्यो दिवसलाई गएर होस्टेलबाट सरले बोलाएको छ भने ल्याउन सक्छ, चिनेको छ नि, गएर लिएर आऊ त यसलाई लाइभमा लगाएर thank you भनिदिन्छु कि आज। हो कहाँ हो? मलाई त सोधेको छैन, अरू पनि गएको छन्, मलाई त जानकारी छैन। केही भयो, चोट लाग्यो, केही भयो भने मलाई जानकारी हुँदैन, केही छैन, लाइभ पनि छ यो, मलाई सोधेर गरेको कुरा मात्रै औपचारिक हो। साथीहरू के क्वेसन गर्नुभएको थियो? बोलाउनुहोस्।
यो अब यो भयो, यो सबै यो ठ्याक्क बुझ्नु त बुझ्दैन, तर नोफिमाल यो कम्निदा भयो, यो समालको हो, यो समाल
हो, यो नोफिमाल, यो नोफिमालको इन्फर्मल, फर्मल, इन्फर्मल।
ये।
ओके, ल बस्नु। अब यहाँनिर हामीले फेरि एकचोटि टेक्निक लगाएर हेर्नुहोस्, फेरि यसो टेक्निक लगाएर हेर्नुहोस् त। यहाँनिर तपाईँले मेट्न पाइन्छ होला नि है अब त। ओके, यहाँनिर तपाईँले यसो बुद्धि लाउनु भयो भने पनि बुझिन्छ कि, अरू केही नबुझे पनि अर्को टेक्निक आइडिया दिन्छु म, आइडिया जतिवटा पढे पनि हुन्छ कि, आइडिया दिन्छु। भ प्लस आधा र अनि उल भनेको ने, ने भनेको के को सङ्केत भयो? फ्युचरको सङ्केत। आदि बुझे पनि हुन्छ कि, यहाँ बुझिहाल्ने। फ्युचरको के रे यो? फ्युचरको सङ्केत। र भन्ने कुरालाई हामीले भवेल इन्डिङमा, उल भन्ने कुरालाई हामीले कन्सोनेन्ट इन्डिङमा, र आए रलाई के गर्ने भनेको छ मैले? हटाउने। अर्को नियम चाहिँ यस्तो पनि हुन्छ त, फुलक्युचिकमा तपाईँले के पढ्नुभयो त्यसको आधारमा पनि फुलक्युचिक विथ जेएन सर युट्युबमा हेर्नुभयो भने यसमा के कुरा देखिन्छ भन्दाखेरि चाहिँ के केमा प्रयोग भएको छ त्यो कुराहरू चाहिँ प्रष्ट रूपमा यो हेर्नु भनेपछि हेर्नु पर्यो, हेर्नु भनेपछि के गर्नु पर्यो? हेर्नु पर्यो। गल्ती हुँदैन कि तब एउटा पनि गल्ती हुँदैन। सो यहीँनिर पनि तपाईँले भ प्लस आधा उल्का वाट, उल्का वाट, औकी भन्या, औकी काम भइसकेको छ त? छैन, प्रस्ताव गर्यो। भ प्लस उल्कायो अनि उल्कायो, यसले पनि औकी भनेर सोध्या। भ प्लस आधा ल ग होइन क भन्नुपर्छ भनेको थिएँ, ल कम निका अनि उल कम निका, यसले यस्तो गर्ने हो कि भनेको यो ग्रामरले के काम गर्छ त भन्दा यी मुनबबुन छेआन हाल्ते सायुङ हान्दा, छेआन हादा के गर्नु? प्रस्ताव गर्नु। छेआन हाल्ते सायुङ हान्दा प्रस्ताव गर्ने बेलामा प्रयोग हुन्छ। इजे खालका अब जाने कि, इजे सिजा खालका अब सुरु गर्ने कि, इजे बुथ यल्सिमी हालका अबदेखि मेहनतपूर्वक गर्ने कि, भनेपछि यो मुख्य काम चाहिँ के हुने भयो त? यसको काम पछि हुने भयो। र र उलबाट यसरी आउँछ भन्न खोजे, फेरि विषयवस्तु ट्वाट्टै उता लगेको होइन, र र उनलाई बुझाउनको लागि पढाएको। यो ग्रामेटिकल फ्युचरभित्र पऱ्यो कि परेन साथीहरू बताउनुहोस् मलाई, पर्यो हो? त्यसो भएदेखिबाट यहीँनिर तपाईँले प्रस्ताव गरौँ कि केही कुरा प्रस्ताव गरौँ। छेयान हालकायो, छेयान हालका इजे मङ्नन सिगान्तो धेसुनिका मगुर खालकायो खान जाने हो कि, इजे खोङ्गु हारा खालकायो अब अध्ययन गर्न जाने हो कि, उन्दोङ हारा खालकायो, उन्दोङ हारा खालकायो व्यायाम गर्न जाने कि, फोगिसियम सिधा खालकायो उदाहरण परीक्षा सुरुवात गर्ने हो कि। त भनेपछि यहाँ पढाइ हुन्छ भने तपाईँले प्र्याक्टिस गर्नुभयो।
प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँ बोल्नु पनि पर्यो, नबोलिकन त आउँदैन। हेर्नुहोस्, तपाईँलाई ग्रामर लेख्न आउँछ, तपाईँले पढाएको कुरा बुझ्नुभयो भने के गर्नु पर्यो भन्दाखेरि चाहिँ बुझेको छ भने चाहिँ बोल्नु पर्यो। बोलेको कुरा लिसनिङ बोलेकोसँग आफ्नो बोली मिल्यो कि नै त्यो पनि हेर्नु पर्यो। जस्तै यहाँनिर तपाईँले खानन सिकान्तो थेस्निरा जाने टाइम त भयो, इजे खालका, इजे खालका, इजे खालका जाउँ कि, इजे खालकायो, इजे खालकायो जाउँ कि। 사장님 가는 시간도 됐으니까 이제 갈 겁니까? 가면 됩니까? गयो भने हुन्छ। हराक अनुमति लियो उसले, काम हुन्छ पछि, काम हुन्छ पछि भनेपछि यसको ग्रामेटिकल फ्युचरभित्र पऱ्यो कि परेन त साथीहरू, बताउनुहोस् मलाई है। सो खादाबाट खालका जाउँ कि, खालकायो जाउँ कि, वा खालकम निका जाने हो कि, खालकम निका जाने हो कि। मैले भाषाको प्रकार कतिवटा हुन्छ भनेको थिएँ मैले, भाषा कतिवटा? यी यो कुरा फानमालको, अनादरको, यो कुनको? अनादर फानमालको। यो कुरा के को? एसामाल सामान्य आदरार्थीको। यो कुरा के? नोफेमाल उच्च आदरार्थीको। भाषाको प्रकार तिनवटा हुन्छ भने ग्रामर पनि तिनटै, शब्द पनि तिनटै हुन्छ भनेको थिएँ मैले सुरुमा। आन्यासिन्निका, आन्यासियो, आन्याङबाट सुरुवात गरेको थिएँ। शब्द पनि भनिदिन्छु मैले के केबाट सुरुवात गरेको थिएँ, त्यो नोट तपाईँको नोट मैले आँखा चिम्लेर भनिदिन्छु यहीँ के के लेख्नु भएको छ। थप्नु भयो भए त थाहा हुन्न, नत्र मैले पढाएको चाहिँ मैले सेट गरिदिन्छु, यति बजे यति यो कुरा पढाएको थिएँ भनेर। त्योभन्दा बाहेकको प्रश्न नै गर्दिनँ के, किन तपाईँलाई मैले नपढाएको कुरा सोध्न पाउँदिनँ के। मैले पढाएको छ भने तपाईँले जान्नै पर्छ, जानेको छ भने प्र्याक्टिस गर्नै पर्छ, प्र्याक्टिस गरेको छ भने तपाईँ दिनकै बोल्नुपर्छ। तपाईँ बोल्नुहुन्न, जान्नुभयो तर बोल्नुहुन्न, ए लेखेको कुरा एकैछिनमा मेटिन्छ के। लेखेको कुरालाई प्र्याक्टिस गर्ने र त्यसलाई दोहोऱ्याउने, त्यसो गर्नुभयो भने पक्का पनि धेरै सजिलैसँग बुझिन्छ। जस्तै यो तिनवटा ग्रामरलाई पनि र र उलबाट आएको छ नि त, 7 दुना 14 भयो, 14 15 17 भयो। यदि तपाईँले दिनभरि प्र्याक्टिस गरिराख्नु भयो भने, यदि प्र्याक्टिस गर्नुभयो, बोल्नुभयो भने अब त्यो तपाईँ बोलेको कुरा बिर्सिनेवाला छैन है। नढाँटी भन्नु, बुझिएछ? छक्क बुझ्नु। 3-4 दिन पछिबाट कम्प्लिकेटेड त्यो कम्पेरिजन ग्रामर पनि यही क्लासमा फिनिस नगरिकन छोड्नेवाला छैन। लेसन वाइज पनि अनि बल्ल 10 11 12 पुग्छ, अनि 10 11 12 पुगेपछि फेरि अर्को ढङ्ग कसरी जाने भनेर म विद्यार्थी साथीहरूसँग यहीँ मिटिङ बस्छु, यहीँ सोध्छु के गर्ने साथीहरू, कुन कुन लेभलबाट कसरी लाएर जाने भनेर सोध्छु, म त्यही अनुसार लान्छु। जो मान्छे आत्तिन्छ, आत्तियो त गयो, जर्गिया त मर्गिया भन्छ नि है। जे हुन्छ संसार राम्रैका लागि हुन्छ भन्छन्, दिमाग लगाएर अगाडि बढ्नु। गेसबाट आएको कुरा र र र उलबाट आएको ग्रामेटिकल पार्टलाई धेरै पटक लेख्नु, धेरै पटक लेख्नु। केही वर्डहरू पनि लेखिहालौँ है त, केही वर्डहरूलाई कन्टिन्यू लेखेर प्र्याक्टिस गर्नु। फानमाल, एसामाल, नोफिमाल भित्रको प्रस्ताव गर्दा प्रयोग गर्ने ग्रामरहरूको बारेमा पनि र र उलबाटै आएको कुरालाई भन्न गइरहेको छु। अब भने म ग्रामेटिकल फ्युचरलाई पढाउनुभन्दा पहिला तपाईँहरूलाई फ्युचर कन्टिन्युस टेन्सलाई पनि एकपटक फिनिस गरिदिन्छु, अनि हामी फुल क्युजिकतर्फ प्रस्थान गर्नुभन्दा पहिला सानो ग्रामरहरू पढ्छौँ, अनि फुल क्युजिक सकिएपछि सबै कन्जक्सनहरूलाई एकपटक रिपिटेसन गर्ने जानकारी गर्दछु, अनि मात्रै बुक स्टार्ट गर्न पाइन्छ। अनि बल्ल बुकभित्रको फेरि ग्रामरमा प्रवेश गर्छौँ हामी है। हुन्छ? हुन्छ? बाँकी छ भन्नेले हात उठाउनु, बाँकी छैन भन्ने अगाडि बढ्ने। गुड। अब हेर्ने त्यसो भए एउटा दुइटा छ होला, हुँदा हुँदै हात नउठाउने पनि गर्नु पर्दैन। सरले माग्यो, बाँकी छ भने स्क्रिनसट गर्ने टाइम भए पनि दिन्छु। दौडेर देखावटी दौडिन चाहन्न म, तपाईँलाई ठिक हुनु पर्यो पढाइ। नढाँटी भन्नु कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? मिश्रित प्रतिक्रिया नदिने है, मिश्रित प्रतिक्रिया यस अर नो भन्ने एन्सर चाहिँ है। अब म फ्युचरसँग सम्बन्धित वर्डहरूको बारेमा पनि विचार गर्नु न। नेइल, थाउमे, थुए, हुए, मोरे, थाउम्जु, नेन्यने, इन्यन धाउमे, पछि हुने शब्द। फ्युचरमा कस्ता शब्दबाट कुरा सुरुवात भयो भने र र उलको प्रयोग हुन्छ र गेसको प्रयोग हुन्छ। जस्तै अझै खाल्केयो मिलो, अझै खाल्केयो मिलो, मिलेन नि त। नेइल खाल्केयो, नेइल खागेसुम्निदा मिलो नि त। नेइल्दो नेइल्दो खोङ्बुहार खागेसुम्निदा, भोलि पनि अध्ययन गर्न जानेछु, हो कि होइन? पढ्न त बुझिराखेको छ नि त, अहिले त अलि राम्रोसँग भएको छ होइन? किन कतिपय साथीहरू सुरु सुरुमा पढाउने बेलामा कति बुझ्ने कति टेन्सै नबुझ्ने साथीहरू मिक्स भइयो, बुझिएन। अब बुझिन्छ क्लास बिस्तारै गइयो भने है। मोरेदो मोरेदो 운동하러 가겠습니다. 갈때 한 번 전화해 주세요. Listening बुझिएन? अब पर्सि पनि जानेछु, जाने बेलामा एकपटक के गर्नुहोस्? 한번 불러주세요. एकपटक बोलाइदिनुहोस्, रिक्वेस्ट गरे है। 이번주 축구장에 가기로 했는데 너도 갈래? तनी जान्छस्? नदो खाल्ले तनी जान्छस्? र र उसलाई आयो कि आएन? खादाबाट खाल्ले खाल्ले यो खाल्ले यो, यो हट्यो। न भनेको तँ, ना भनेको म, फानमान हो कि होइन? हो। अब यस्तो खालको कुराहरू चाहिँ हामीले के गर्नुपर्ने भयो भन्दा घरमा पनि रिपिट गर्ने, लिसनिङ पनि सुन्ने, एचआरडी बोर्डको होम पेजमा रहेको कुराहरूको बारेमा पनि डिफाइन गर्छु अलि पछि सक्ने बेलामा। अहिले हामी ग्रामर सकाउँछौँ अनि 27वटा फिग्यो गर्छौँ, 27वटा चाहिँ फिग्यो गर्छौँ। त्यो 27वटा फिग्यो फिनिस गरेपछि हामी कोर्स बुकमा रहेका फिनिस गर्छौँ सबै ग्रामरहरू, अनि मात्रै कोर्स कन्टेन्ट फिनिस गरेपछि मोडल सेटको प्र्याक्टिस गर्छौँ। बल्ल हामी के गर्छौँ, एक्जाम दिन योग्य हुनेछौँ है। ओके छ। अब हामी पछि हुने कुराको बारेमा फ्युचरसँग सम्बन्धित शब्द फ्युचर टेन्स र फ्युचर कन्टिन्युज टेन्स। म भोलि 2 बजे फिल्म हेरिरहेको हुनेछु। अब 2 वर्ष पछाडि कोरियन कम्पनीमा काम गरिरहेको हुनेछु, त्यो बेलामा पनि तपाईँलाई म फोन गर्नेछु भनेर भन्न पाइयो नि त, पाइएन? फ्युचर कन्टिन्युजसँग सम्बन्धित शब्दहरू कतिको लेख्न सक्नुहुने रहेछ, फाइनल नै म लेखेर देखाउँछु पहिला, अनि त्योभन्दा पछाडि प्र्याक्टिस टाइम जानकारी गर्नेछु। हुन्छ? हुन्छ? ओके। त्यसो भए मिरे भनेको फ्युचर, छिनेङ भनेको कन्टिन्युज आइएनजी, सिजे भनेको टेन्स। फ्युचर कन्टिन्युज टेन्स। यसले के भने नेपालीमा भन्दा यी रहेको हुनेछु, यी रहेका हुनेछौँ, यी रहनु भएको हुनुहुनेछ। हामी भोलि पनि 3 बजे कोरियन भाषाको क्लास पढिरहेका हुनेछौँ। म अर्को हप्ताको शनिबार गाउँमा कृषि काम गरिरहेको हुनेछु। म 1 वर्ष पछाडि कोरियन कम्पनीमा काम गरिरहेको हुनेछु। भोलि पनि बिहानको 6 बजे, भोलि बिहान 6 बजे कोरियन भाषा क्लास लिइरहेको हुनेछु है। आज बेलुका 9 बजे म भलिबल खेलिरहेको हुनेछु, तर यहाँ वरिपरितिर मैले देख्ने गरी भलिबल खेल्न पाइँदैन, 1 2 3 पाइँदैन, पाइँदैन मैले भन्दै। पछि पास भएपछि पास भएको विद्यार्थी र पढिरहेको विद्यार्थीको बिचमा कम्पिटिसन आयोजना गर्छु, त्यतिखेर खेल्ने हुन्छ? हुन्छ कि हुँदैन? त्योभन्दा पहिला होइन। अब है ल्यारङ लुरुङ गर्न नपाइने, 10 बजे पछाडि सिसिटिभी क्यामेराभन्दा बाहेकमा हिँड्न पनि नपाउने। यहाँतिर त्यही भएर त खुल्ला ठाउँमा यो होस्टेल निर्माण गरे, यहीँ पढ्नु 1 बजे पनि भेटे राम्रो भयो। हिजो पनि हेरिरहेको थिएँ यसो गरेर कति राम्रो पढेर बस्नु भएको थियो, कोही मन्दिर साइडतिर, कोही यतातिर, कोही यतातिर, कोही यहाँनिर, ए मजाले 12-1 बजे पनि सट्ट सिसिटिभी हेर्दाखेरि किताब हातमा छ। त्योभन्दा रमाइलो मलाई अरू केही हुन सक्दैन। भोलि रातको 12 बजे पनि सिसिटिभी क्यामेरा चेकिङ गरिरहेको हुनेछु है। भोलि रातको 12 बजे पनि सिसिटिभी क्यामेरा चेकिङ गरिरहेको हुनेछु भनेको पोइन्ट आउट गर्यो, तर कहिलेको पछिको फ्युचरको यी रहेको हुनेछु, यी रहनु भएको हुनुहुनेछ।
फ्यङ्गा गर्ने बेलामा फ्यङ्गा हादा भने के हो? फ्यङ्गा भने के हो? है, छुछुक हादा भने के? गेस गर्ने कुरा। फ्युचरसँग सम्बन्धित शब्दहरू पनि तपाईँले के गर्नु पर्यो? हासिल गर्नु पर्यो। ओके, अब यसको सूत्रतर्फ लाग्छु म। भ प्लस गोइससँग गेसुम्निदा। बोल्नुहोस् त, गोइस गेसुम्निदा, गोइस गेसयो, गोइस गेसयो। अब आफै अन्दाज गर्नुहोस् त के लेख्छु मैले? गोइस गेस। अब के लेख्छु मैले? गोइस गेत्ता। अब के लेख्छु मैले? गोइस। अर्को गोइससँग के हुन्छ? फेरि गोइससँग के हुन्छ? सक्यो के? बोल्नुहोस् त, गोइस गेसुम्निदा। खास त यसको टोन त गोइत गेसुम्निदा जस्तो सुनिन्छ लिसनिङ सुन्नुभयो बेला। गोइत गेसुम्निदा किन? सको लगत्तै फेरि त्यहाँ ग आउनेवाला छ के। अहिले कण्ठ गर्न चाहिँ के भन्नु पर्यो? गोइस गेसुम्निदा, गोइस गेसयो, गोइस गेस, गोइस गेत्ता, गोइस गेन्नन्दा, गोइस गेन्नन्देयो, गोइस गेन्नन्दे। लिसनिङले भन्ने बेलामा गोइत गेसुम्निदा, गोइत गेसयो, गोइत गेस, गोइत गेत्ता, गोइत गेन्नन्दा, गोइत गेन्नन्देयो, गोइत गेन स र दको, स र नको, सरी, स र दको बिचको आवाज बोलिरहेको हुन्छ लिसनिङले बोल्दा। टोन चाहिँ त्यसरी आए तापनि हामीले कण्ठ गर्ने बेलामा चाहिँ गोइस गेसुम्निदा, गोइस गेसयो, गोइस गेस, गोइस गेत्ता, गोइस गेन्नन्दा, गोइस गेन्नन्देयो, गोइस गेन्नन्दे। सुन्दै जाने भन्दै जाने, दा हटाई सूत्र प्लस गर्ने, अपवाद केही पनि हुँदैन। के हुँदैन? फ्युचर र फ्युचर कन्टिन्युस टेन्समा के हुन्छ अरे? दा हटाई सूत्र प्लस गर्ने, यसको अपवाद छैन। अपवाद छैन भनेपछि म अर्को वर्ष कोरियामा, सरी कोरियन कम्पनीमा काम गरिरहेको हुनेछु। इरुल आधा काम गर्नु। ल यहाँ हेर्नु, आवाज गर्नुहोस् त। इरुल हागोइस गेसुम्निदा, इरुल हागोइस गेसुम्निदा, इरुल हागोइस गेसयो, इरुल हागोइस गेस, इरुल हागोइस गेत्ता, इरुल हागोइस गेन्नन्दा, इरुल हागोइस गेन्नन्देयो, इरुल हागोइस गेन्नन्दे। काम गरिरहेको हुनेछु नि त भनौँ यसले, होइन? हो कि होइन? ल, भोलि पनि म अध्ययन गरिरहेको हुनेछु। खोङ्बु हादाबाट बनाउनुहोस् त भर्खरै। खोङ्बु हादा अहिले बनाउनुहोस् त। यो दा हटाउने, दा हटाएपछि बाँकी कुरामा सूत्र जोड्ने। खोङ्बु हागोइस गेसुम्निदा, खोङ्बु हागोइस गेसयो, खोङ्बु हागोइस गेस, खोङ्बु हागोइस गेत्ता, खोङ्बु हागोइस गेन्नन्दा, खोङ्बु हागोइस गेन्नन्देयो, खोङ्बु हागोइस गेन्नन्दे। दा हटाई सूत्र प्लस गर्ने। बेसिक पढ्दै हुनुहुन्थ्यो भने त 103वटा लेख्नुहोस् भन्थे, कम्तीमा पनि तपाईँहरूले 37वटा गर्ने, त्यो पनि भएन 7वटा गर्ने, राम्रोसँग बोल्न सक्ने हुने। अनि यो सूत्रलाई चाहिँ लिसनिङमा पनि आफूले पनि बोलेर उस्तै बनाउन सक्ने हुनुभयो भने त्यति भएपछि पुग्छ, त्यति भएपछि पुग्छ। यो हो फ्युचर कन्टिन्युस टेन्स। यो अहिले हामी पढिरहेका छौँ, फ्युचर कन्टिन्युस टेन्स हामी अहिले पढिरहेका छौँ। जुम अनलाइन क्लासको साथमा अहिले हामी फ्युचर कन्टिन्युस टेन्स पढिरहेका छौँ। सूत्रलाई जोड्ने तरिका छ, त्यसैले सूत्र जोडेको कुराहरू तपाईँले कतै रङ गर्नुभयो कि भनेर हेरिरहेको छु। फुल स्टप लाउनु भयो भने हुन्छ। सबैले राम्रोसँग पढ्नु भएकोमा खुसी व्यक्त गर्दछु। एकदम ध्यान दिएर हेर्नु भएको छ, खुसी लाग्यो। अनि अल फर फ्री इक्जाममा पनि हामीले नियमित रूपमा भिडियोहरू अपलोड गरिरहेका छौँ। पशुपति सापकोटा सरबाट भिडियोहरू अपलोड भएको छ भने यहाँहरूले त्यो हेरेर पनि केही कुरा बढी सिक्न सक्नुहुन्छ भनेर धेरै बिस्तारा पढाउन लगाएको छु। त्यो बिस्तारा सिकेको कुरा तपाईँलाई आउँछ भनेर हामी बिस्तारा गरेका हौँ। कन्टिन्यू गर्नुहोला। एकचोटि फेरि गोइस गेसुम निदा, एउटै आवाजमा गोइस गेसुम निदा, गोइत गेस सयो, गोइत गेस छ, गोइत गेत्ता, गोइस गेन्नन्दा, गोइस गेन्नन्देयो, गोइस गेन्नन्दे। हो, जहिले पनि कतिवटा छ त्यहाँ ग्रामर, कतिवटा छ जम्मा जहिले नि 7वटा। क्लियर छ अहिले? क्लियर छ? फर्मल, इन्फर्मल, फानमाल लेख्दा नित नितको फानमाल, यो ग्रामर सबैतिर दौडिने त्यही ग्रामर हो, जहाँ गए नि त्यही ग्रामर ट्वाक्क ट्वाक्क मिल्छ। अनि धेरै पटक अनि मानखेसुम निदा हुन्छ कि मानाजिल के हो हुन्छ, कुन चाहिँ ग्रामर हो? मान्थाको मानगे सयो हुन्छ कि मानाजिल कयो हुन्छ? हो, याद गर्नु, क्वालिटी भवमा याद गर्नुपर्छ क्या। हामी फर्मलमा तपाईँले स्टार्टिङ टाइममा अयो आयोमा जे कुरा पढ्नु भएको छ, क्वालिटी भवमा लाग्ने ग्रामर अलग लाग्यो भन्ने बित्तिकै क्वालिटी भव भन्ने बित्तिकै चेन्ज हुन्छ कि हुँदैन भनेर सोचिहाल्नुपर्छ। जसले सोध्छ उसको चाहिँ यत्तिकै टेक्निकल्ली कुरा घुमाइहाल्छ क्या, उसले सकिहाल्छ, गल्ती हुँदैन उसको। कस्तो कुरा क्वालिटी भव हो, कस्तो कुरा रेगुलर भयो, त्यो कुराहरू चाहिँ हामीले धेरै पटक प्रत्येक क्लासमा भनिरहेको छु। सोही अनुसार यहाँहरूले पक्का पनि ध्यान दिनुहुनेछ भन्ने कुरालाई भरपुर विश्वास लिएको छु। अब यहाँहरूलाई म केही केही वाक्यहरू लेख्छु, पानी खाएर आउनु, मलाई जस्तै भएछ कि जानु के भएको तपाईँलाई र मलाई थाहा छ, अरूलाई थाहा छ? थाहा छ त? अनि भर्खरै सन्चो नि भइसक्यो, तर पानी चाहिँ खाएर आउनु, मलाई थाहा हुन्छ। म पनि रोगी हो, तपाईँ पनि रोगी हो, अर्को साथी पनि रोगी छ, थाहा हुन्छ है। ए आफू चाहिँ अहिले टिचर बन्यो, भर्खरै गाली गर्न भन्दिनँ कहिले नि। विद्यार्थीको मर्का विद्यार्थी, म पनि विद्यार्थी हो, म भित्र विद्यार्थी छ भने मात्रै म असल प्रशिक्षक हो। म आफू पनि विद्यार्थी भएको छु भन्ने अनुभूति गरेँ भने मात्रै मैले राम्रो पढाउन प्रयत्न गर्छु, नत्र टिचर मात्रै हुने हो भने टिचर विद्यार्थीले नबुझिकन पढाएको टिचर मात्रै भएर हुन्छ त साथीहरू? ल त्यसो भए केही मेकिङ सेन्टेन्सतर्फ हामी लागिरहेका छौँ, अघि बढ्न पाइन्छ? अघि बढ्न पाइन्छ? ल त्यसो भए यहाँ हेर्नुहोस्, म 2 वर्ष पछि कोरियामा रहेको, नहल्ला गर्नु, कम्पनीमा काम गरिरहेको हुनेछु। ल हेर्नुहोस् त, म 2 वर्षपछि कोरियामा रहेको कम्पनीमा काम गरिरहेको हुनेछु। मेकिङ सेन्टेन्स प्लिज। यसलाई तपाईँले इन्फर्मलमा बनाउनु, इन्फर्मलमा बनाउनु, इन्फर्मल केमा बनाउनु? इन्फर्मलमा बनाउनु है। म 2 वर्षपछि कोरियामा रहेको कम्पनीमा काम गरिरहेको हुनेछु। भोलि बिहान 6 बजे पनि कोरियन भाषा सिकिरहेको हुनेछु। अर्को हप्ताको शनिबार बिहानको 9 बजे फुटबल खेलिरहेको हुनेछु नि त भनेर भन। हेरौँ यहाँ फर्मल, इन्फर्मल। ल यो प्र्याक्टिस गर्नुहोस् त, भर्खरै प्र्याक्टिस गर्नुहोस् त। कसले छिटो लेख्यो हात उठाइहाल्नुहोस् त, एउटा भए नि पुगिहाल्छ कि मलाई। कसले छिटो लेख्यो? वा, thank you है। अलि छिटो। उपेन्द्र, उपेन्द्र, रामसिंह, राजन, नेउपानेसी, खै तयारी छैन अझै? उपेन्द्र बोल, यो एउटा लाइन भयो नि बोल। मिल्यो, तर होइसा एस वा होइसा ए? ए ए कि एस? किन बोल्दैन?
काम र ठाउँ दुवै जनाइरहेको छ, त्यही भएर। यस काम र ठाउँ दुवै जनाइरहेको छ, त्यही भएर जानु।
काम पनि जनाएको छ, कम्पनीमा काम गर्ने त स्थान जनाएको छ। इता अप्ता ओदा खाँदा आएको भए मात्रै ए, यति मात्र मिस्टेक नआत्तिने मेरो बाबा भनेपछि पो भयो त। सरले सोध्यो र पो बस्नुहोस्, एकदम राम्रो प्रयास त गर्नुभयो नि त। हिजो नि भन्दै आज नि भन्दै लास्ट फेरि एकचोटि भनिदिन्छु, किन झुक्किराखेछ हामी ए र एसमा किन झुक्किएको छ? खै भन्नु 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 सर भन्नु।
저는 9년 후에
इनियन हुए न्यन इलिसाम्सा,
2년 후에 2년 후에 한국에서 회사에 한국 회사에서 일하고 있습니다.
नो प्रब्लम जाने। 한국 회사에서 일하고 있겠습니다. म नै पुरै पुरै मिलो, तर 한국 बल्ल होइस कोरियन कम्पनी हो नि त। 한국에 있는 कोरियामा रहेको। हेर्नु पुरा पुरा हेर्नु, यहाँ हेर्ने रहेको इत्तामा इत्ता अप्तामा नन लाग्छ भनेर पढाएको होइन। सुन्नु सुन्नु, इत्ता र अप्तामा के लाग्छ भनेछ? नन लाग्छ। ल नपत्याए यहाँ हेर्नु है, छनुन यी इन्यन हुए वा ठाउँमे, इन्यन ठाउँमे म ए 2 वर्षपछि कोरियामा रहेको यी हाङ्गुगे इत्ताबाट हाङ्गुगे इन्नन होइसा होइसा एस कम्पनीमा चाहिँ यी इरुल हागो इस गेसुमनिदा, इरुल हागोइस गेसुमनिदा फर्मल। ठिक छ, बुझ्यो होइन? बुझ्यो कि बुझिएन? यता र अप्तामा नन लाग्छ, नराउन लाग्दैन, र र उल पनि लागेन, बाटो भइहाल्ने, हिजो पढाएको छ अलिकति। अर्को यहाँनिर फेरि भोलि बिहान नेल आछिम नेल आछिम यससिए दो बिहान 6 बजेमा पनि कोरियन भाषा ए हाङ्गुगरुल कोरियन भाषालाई फेउगोइस के गरिरहेको? फेउगोइस फर्मल, यो इन्फर्मल भएपछि यहाँ इन्फर्मल रहेछ है साथीहरू, गेस लाउनु पर्यो। फेरि फेउगोइस गेसुमनिदा, यो फर्मलको भयो नि त, यहाँनिर के भयो यो फेरि इन्फर्मलको भयो। यता थाम्जु थोयोइरे थोयोइल आछिमे थाउम्जु अर्को हप्ताको थोयोइल आछिमे, थोयोइल भन्ने पनि समय सम्बन्धी नाउन, थाउन्जु भने नि समय सम्बन्धी नाउन, सबमा ए ए ए लगाइरहनु पर्दैन। समयसँग सम्बन्धित शब्द र ठाउँसँग सम्बन्धित शब्दमा ए लागेर लास्टमा इत्ता अप्ता ओदा खादा थानिदा जस्ता कुरा आएमा ए एन्सर भयो, ए लगाउनु पाइयो। हेर्ने यहाँ थाउन्जु थोयोइल आछिमे अर्को हप्ताको शनिबार बिहानको आछिम आछिम आओप्सिए, आछिम आओप्सिए 9 बजेमा फुटबल खेलिरहेको हुनेछु। फुटबल खेल्नु के हो? छुक्कु हागो इस गेससँग नन्देयो, यसरी प्रयोग गर्ने। सूत्र बुझाउनको लागि हो, बुझिसकेपछि तपाईँले प्र्याक्टिस गर्ने हो। यहाँहरूलाई यो कुराको ध्यानमा राखेर अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउँदै 1 बराबर 37वटा प्र्याक्टिस गर्नुहोला र एक्जाम तयारी गरेका साथीहरूले मिनिमम पनि 7वटा प्र्याक्टिस गर्नुहोला। एक्जामको डेटसम्म इमान्दारीपूर्वक पढाउने बाचा व्यक्त गर्दै अर्को क्लास अपवादको क्लासहरू पनि लिएर ठिक 3 बजे होस्टेल सहितको भाषा क्लास बुटोल 12 तामनगर र जुम अनलाइन क्लासमा प्रत्यक्ष रूपमा जोडिने बाचा व्यक्त गर्दै अहिले यो क्लास सकिएको घोषणा गर्न चाहन्छु। सबैलाई खामसामनिदा। ल, मैले सकियो भनेर नभन्दासम्म ननिस्किनु होला, सकियो भनेर नभन्दासम्म ननिस्किनु होला र यो क्लास अहिलेलाई यो व्यवस्थापन गरिदिनु होला र यो व्यवस्थापन गरिसकेपछि अगाडि बढ्नु होला। सबैलाई मनदेखिबाट कृतज्ञता पनि प्रकट गर्न चाहन्छु। यसलाई थप व्यवस्थापन गरिदिनु होला र आज पढाइ भइसकेको सम्पूर्ण विषयवस्तुहरू जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको फेसबुक पेजबाट जस्ताको तस्तै अपलोड हुनेछ। हल्ला नगर्नुहोला। केही आजको पढाइ राम्रो लाग्यो भन्ने जतिले हात उठाइदिनुहोस् त साथीहरू। ल, आजको पढाइ राम्रो लाग्यो भन्ने जतिले हात उठाउनु होला। तमाम कोरियन भाषा पारक मिजन 100% बुझ्नु भएको छ, तर जति बुझे पनि रिप्र्याक्टिस गर्न नछोड्नु होला। अनि सबैलाई बेस्ट अफ लक भनिदिनु त। उच्च साउन्डमा अनलाइन हेरिरहनु हुने तपाईँ तमाम कोरियन भाषा पारक मिजनलाई बेस्ट अफ लक भन्नुहोस् त। ल, thank you. र यो बिस्तारै बिस्तारको हल्ला नगरिकन बाहिर निस्किनु होला। क्लास सकिएको घोषणा गर्न चाहन्छु। खामसामनिदा राजा अफ गर्नु अनि त्यस्तै कटिङ गर्नु होला है। धन्यवाद खामसामनिदा। JN sir Korean language institute होस्टेल सहित कोरियन भाषा क्लासबाट भर्खरै क्लास सकाएको छु भने नयाँ व्यवस्थापनको साथमा केही चेन्ज गरिरहेका छौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ?